भाइ बहिनीहरू, आज म तपाईँहरूको माझ चाहिँ अप्सनल म्याथको भेक्टर ज्योमेट्रीको mid point of the hypotenuse of the right angle triangle is in equal distance from all three vertices भन्ने एकदम इम्पोर्टेन्ट थ्योरम लिएर आएको छु नि। हेर्नु प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो थ्योरम यति धेरैचोटि जाँचमा सोधिसकेको छ। तपाईँहरूको जाँच दिने बेलामा पनि यो थ्योरम सोध्न सक्छ। त्यही भएर प्रिय विद्यार्थी भाइ बहिनीहरू, यसलाई राम्रोसँग प्रिपेयर गरेर लेख्न सक्ने भएर राख्नु है त। यो थ्योरम गाह्रो छैन। मैले इक्जामिनेसन पोइन्ट अफ भ्यूमा कसरी लेख्ने त भनेर यहाँ तपाईँहरूलाई टोटल्ली लेखेर देखाइरहेको छु। तपाईँहरूले आफूले जान्नुपर्ने बेलामा, नोट बनाउनु पर्ने बेलामा, इक्जाममा लेख्ने बेलामा यस्तो तरिकाले लेख्नुहोस्। तर म तपाईँहरूलाई थ्योरम चाहिँ यतापट्टिको साइडमा बुझाइदिन्छु, यसको कन्सेप्ट क्लियर गराइदिन्छु। कन्सेप्ट क्लियर गराइसकेपछि यो लेख्न सक्नुहुन्छ है त। अब मैले के भन्दैछु भने, अब यो फिगर लेखेर यसको मेन कन्सेप्ट भन्दैछु। ल यतातिर ध्यान दिनु है त। अब ध्यान दिँदाखेरि यो एउटा राइट एङ्गल ट्रायङ्गल हो प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो राइट एङ्गल ट्रायङ्गल हो, यो राइट एङ्गल ट्रायङ्गल हो। यसलाई हामीले यसरी बुझौँ है, यसलाई ए लेखौँ, यसलाई बी लेखौँ। ल हेर्नुहोस्, अब यहाँ 90 डिग्री भयो, तपाईँहरूले देख्नुभयो। यो 90 डिग्रीभन्दा जस्ट अपोजिट साइडलाई त हामीले हाइपोटेनिस भन्छौँ। यो हाइपोटेनिस चाहिँ मिड पोइन्ट हो भनेर हामीले सपोज गऱ्यौँ अरे, बुझ्नुभयो है। यदि मिड पोइन्ट हो भनेर सपोज गऱ्यौँ भने वास्तवमा के हुन्छ त कुरो भन्दा एपी इक्वल टु पिबी हुने भयो, एउटा केस भयो। अब मैले यहाँ के लेखेको छु त, in figure P is a mid point of hypotenuse AB in the right angle triangle AOB such that AP equal to PB भनेर लेखेँ, तपाईँहरूले देख्नुभयो। अब यहाँ यदि यो P चाहिँ P is a mid point of hypotenuse AB in the right angle triangle AOB such that AP equal to PB अरे। ल हेर्नुहोस्, यो राइट एङ्गल ट्रायङ्गलको मिड पोइन्ट हो भने एपी इक्वल टु पिबी त ओभियसली हुन्छ त है। यो कुरा तपाईँहरूले यहीँ मनमा राख्नुहोस्। त्यसपछि हामीले टु प्रुभ गर्नुपर्ने कुरा के छ त भने, हामीले प्रुभ गर्नुपर्ने कुरा के छ भने राइट एङ्गल ट्रायङ्गलबाट एदेखि पीसम्मको डिस्टेन्स, पीदेखि बीसम्मको डिस्टेन्स र ओदेखि पीसम्मको डिस्टेन्स हेर यो चाहिँ सबै इक्वल हुन्छ भनेर हामीले प्रुभ गर्ने हो। के हो त भने AP equal to PB equal to PO चाहिँ बराबर हुन्छ है भनेर हाम्रो थ्योरमको प्रुभ गर्ने पार्ट चाहिँ यो हो। हामीले टु प्रुफमा यो लेख्न पर्छ, यही गर्ने हो। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, एदेखि पीसम्म र पीदेखि बीसम्म इक्वल आयो, तपाईँहरूले देख्नुभयो। अब हामीले कुनै एउटा प्रोसेस गर्दाखेरि कि त एदेखि पीसँग इक्वल ओदेखि पीसम्म देखाउन सक्नु पर्यो, कि त पीदेखि बीसँगबाट ओदेखि पीसम्म इक्वल देखाउनु पर्यो। यदि देखाइसकेपछि त यो यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ त त्यसै इक्वल आयो भनेपछि दुईटा केस त इक्वल भइसक्यो। अब हामीले कि त एपीसँग ओपी इक्वल देखाउँ कि त पिबीसँग ओपी इक्वल देखाउँ, हाम्रो थ्योरम प्रुभ भयो। अब यो गिभन मैले लेखेको देख्नुभयो, टु प्रुफ यो देखिहाल्नुभयो। अनि कन्स्ट्रक्सनमा के गरौँ भन्दाखेरि हेर है, हेर यसलाई लगेर यहाँ जोडिदिउँ। हेर्नुहोस् है, यसलाई लगेर जोडिदिउँ। यसरी च्याट्ट पारेर तपाईँहरूले लेख्नुहोस्। लेखिसकेपछि अब मैले लिन्छु, लिने भेक्टरमा के हो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँदेखिको यहाँको भेक्टर लिऊँ, एओ भेक्टर लिऊँ, त्यसपछि बिओ भेक्टर पनि लिऊँ। एओ भेक्टर र बिओ भेक्टरको डट प्रोडक्ट हामीले लिन खोज्दाखेरि यो डट प्रोडक्ट जिरो आउँछ। डट प्रोडक्ट जिरो किन हुन्छ भन्नुहुन्छ भने बिओए 90 डिग्री भयो नि। भनेपछि तपाईँहरूले एउटा कुरा बुझ्नुभएको छ। के कुरा बुझ्नुभएको छ भने two vectors are said to be the perpendicular each other if their dot product is zero. If the dot product of any two vector is zero, the angle between them is also के भयो? ए 90 डिग्री। यो त बुझ्नुभयो। यो बुझ्नुभएको छ भने यहाँ 90 डिग्री छ भने अभियसली एओ र बिओको डट प्रोडक्ट त जिरो हुन पर्यो, जिरो हुन्छ। त्यस कारणले हामीले त्यो जिरो बनाउन पर्छ। त्यस कारणले हामीले डट प्रोडक्ट लिने बेला एओ र बिओको लियौँ है। अब एओ र बिओको डट प्रोडक्ट लिँदाखेरि हेर्नुहोस् है, अब कसरी लिने, हामीले ट्रेङ्गल ल त जानेका छौँ। ल हेर्नुहोस्, अब यो ट्रेङ्गलमा हेर्नुहोस्, इन ट्रेङ्गल कुनमा, एओपी भन्ने ट्रेङ्गलमा लियौँ। लिँदाखेरि हेर्नु त, अब हामीले त ए डट प्रोडक्ट त एओ लिन थाल्यौँ। ल हेर्नुहोस्, एओ भनेको के हो? एबी प्लस, हेर, एबी प्लस के भयो? एओ भनेको एबी प्लस पिओ हो। तपाईँहरूले देख्नुभयो। यो एउटा इक्वेसन सम्झिनुहोस् हैन। फेरि अर्को ट्रेङ्गलमा के लेखौँ त? पिओबी भन्ने ट्रेङ्गलमा लियौँ। पिओबी भन्ने ट्रेङ्गल लिँदाखेरि फेरि हामीले के लियौँ? बिओ लियौँ। फेरि बिओ लिँदाखेरि कति भयो त? बिओ लिँदाखेरि फेरि BP plus PO, BP plus PO हुने भयो नि ट्रेङ्गल लाउँदाखेरि है। यो एउटा कुनै इक्वेसन लियौँ। अब हेर्नुहोस्, यो र यो अति इम्पोर्टेन्ट छ। यसको डट प्रोडक्ट लियौँ, एओको डट प्रोडक्ट र यो बिओको डट प्रोडक्ट लियौँ। लिँदाखेरि के भयो? एपी प्लस पिओ र डट प्रोडक्ट के भयो त? बीपी प्लस पिओ भनेर आयो कि आएन? आयो। तपाईँहरूले हेर्नुहोस्, एओ भेक्टर र बिओ भेक्टरको डट प्रोडक्ट त जिरो लेख्न पाउनुभयो नि, एङ्गल त 90 डिग्री छ नि। यो 90 डिग्री छ भने अब तपाईँहरूले के गर्नुहोस् भने पिओलाई यता राखौँ एकैछिन है, अनि एपीलाई उता राखौँ। हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् है, योलाई पिओलाई यता राखौँ है, अनि के गरौँ, अनि बीपीलाई उता राखौँ। ल हेर्नुहोस् है, अब सुन्नुहोस्, यो पिओ यहाँ छ, यहाँ पनि पिओ छ, हामीलाई समस्यै छैन। एपी अध्ययन गर्न थाल्नुहोस्, एपी डिरेक्सन यता गयो अनि बीपी डिरेक्सन यता आयो। यी दुईटा भेक्टरहरू म्याग्निच्युडको सवालमा त इक्वल हुन् नि। एदेखि पीसम्म, पीदेखि बीसम्म, बीदेखि पीसम्म, पीदेखि एसम्म म्याग्निच्युड जताबाट दिए पनि यिनीहरूको इक्वल हो। तर यिनीहरूको डिरेक्सन त अहिले के भइदियो त? अपोजिट भइदियो। एपी बीपी डिरेक्सन अपोजिट भयो। अब हामीले डिरेक्सन सेम बनायौँ भने एउटाको ठाउँमा हामीले अर्को रिप्लेस गर्न पाउँछौँ। फेरि विद्यार्थी भाइ बहिनीहरू, यो त जिरै छ। अब के गरौँ भने पिओ भेक्टर भइहाल्यो, देखिहाल्नु भयो। अब एबी म्याग्निच्युडका सवालमा इक्वल छ। अब यहाँ के छ त? पिओ भइहाल्यो। अब बीपीलाई हामीले के डिरेक्सन मिलाउन माइनस पिबी गरौँ, माइनस पिबी गरौँ। हेर्नुहोस् है, कुनै पनि भेक्टरको डिरेक्सन चेन्ज गरेपछि भेक्टर पोजिटिभबाट नेगेटिभ आउँछ। यी बीपी पिबी नेगेटिभ भयो। अब हेर्नु त, अब त यो A plus B A minus B गराउने कन्डिसनमा गइयो। हेर्नुहोस्, यहाँ पिओ भेक्टर आयो, तपाईँहरूले देख्नुभयो, यहाँ एपी भेक्टर आयो, तपाईँहरूले देख्नुभयो। यहाँ के भयो हेर्नुहोस् है, अब एपी र पिबी एउटै हो, एपी र पिबी एउटै हो, दुईटाको म्याग्निच्युड एउटै थियो यहाँ, अहिले डिरेक्सन पनि एउटै भयो। त्यसकारण एउटा भेक्टरको ठाउँमा अर्कोले रिप्लेस गर्न पाइन्छ। तपाईँले दुवै साइड पिबी पिबी लेखे पनि भयो, एपी एपी लेखे पनि भयो, जे मन लाग्यो त्यो लेख्नुहोस्। यहाँ मैले के लेखेँ त? यो माइनस एपी लेखेँ, तपाईँहरूले देख्नुभयो। अब यो देखिसकेपछि प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो त जिरो आइरहेको छ, जिरो आइरहेको छ भने हेर्नुहोस् अब के छ भन्नुहुन्छ भने यहाँ जिरो आयो। A plus B A minus B गर्दा यो के भयो त? पिए स्क्वायर भयो र अर्को के भयो त? पिए स्क्वायर, यो पिए स्क्वायर नै पिओ स्क्वायर र अर्को कति भयो? एपी स्क्वायर आयो, एपी स्क्वायर आयो। हेर्नुहोस्, अर्को कुरा प्रिय विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि भेक्टरलाई स्क्वायर गऱ्यौँ भने डिरेक्सन कोल्याप्स हुन्छ, एरो कोल्याप्स हुन्छ। एरो कोल्याप्स भयो, एरो कोल्याप्स भएपछि यहाँ म्याग्निच्युड मात्रै, स्केलर क्वान्टिटी मात्रै देखियो। अब तपाईँहरूले यसलाई यता ल्याउन सक्नुहुन्छ, PO square equal to minus AP square देख्न पाउनुभयो। यो यता आएपछि माइनस आएपछि काट्यो, पिओ स्क्वायर भनेको एपी स्क्वायर आयो। अब पिओलाई यस्तो गराएर एपीलाई पनि यस्तो गराएर स्क्वायर स्क्वायर काटिदिने हो भने PO vector equal to AP आयो कि आएन? हामीले फर्स्ट कन्डिसनमा हेरेका थियौँ, हेर्नुहोस् यहाँ फर्स्ट कन्डिसनमा हेरेका थियौँ एपी इक्वल टु पिबी छ भनेर भनेका थियौँ सुरुमा, यो मिड पोइन्ट हुने बेला। अहिले हामीले गर्दै जाँदा के भेट्यौँ त?
यो AP equal to PO पनि भेट्यौँ। अघि एपी इक्वल टु पिबी छ है भनेको थियौँ, अहिले पिओ इक्वल टु एपी छ भनेर पनि देखायौँ। भनेपछि अब यी दुईटा कुरामा नजर लाउनुहोस् त, यहाँ एपी इक्वल टु पिबी छ, यहाँ एपी इक्वल टु पिओ छ। भनेपछि यहाँ एपी इक्वल टु पिबी छ, यहाँ एपी इक्वल टु पिओ छ भनेपछि यिनीहरू तिनटै कुरा बराबर भयो नि। यो पिओ पनि बराबर भयो, एपी पनि बराबर भयो, अनि के भयो, पिबी पनि बराबर भयो। यो तपाईँहरूले देख्नुभयो नि, हेर्नुहोस् त क्लियरली आगे आएन। अब हामीले भन्न सक्छौँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स तिनटै बराबर आइदियो। तिनटै बराबर आइदिनु भनेको के हो भने mid point of the hypotenuse of the right angle triangle is in equal distance from all three vertices भन्ने कुरा थियोरिटिकल्ली राम्रोसँग हामीले प्रुभ गऱ्यौँ नि। तपाईँहरूले यहाँ बुझ्नुभयो नि। यो कुरा मैले तपाईँहरूलाई बुझ्नको लागि भनेको हुँ। तपाईँहरूले इक्जाममा चाहिँ यो स्टाइलले given proof construction to proof कन्स्ट्रक्सनको आधारमा लेख्नुहोस्। तपाईँहरूले लेख्दाखेरि फेयरली राम्रोसँग लेख्नुपर्छ, ज्योमेट्रिकल फिगरहरू पेन्सिलले बनाउनुपर्छ र च्याप्टर पारेर देखाइसकेपछि कपी चेक गर्ने सरहरूले च्याट्ट कन्भिन्स भएर मार्क्स दिनुहुन्छ। तपाईँहरूले सोचे जस्तैको यसको फुल मार्क्स जति हो त्यति तपाईँहरूले पाउनुहुन्छ। हाम्रो इक्जाममा हामीले सोचेको गर्ने, सोचेको नम्बर ल्याउन त हो भन्ने कुरा तपाईँहरूले बुझ्नुहोस्। अहिले म यो थ्योरम गराएर तपाईँहरूबाट बिदा हुन्छु। फेरि अर्को भिडियोमा अर्को थ्योरम लिएर आउँछु। तपाईँहरूले भिडियो हेर्न, सब्सक्राइब गर्न, सेयर गर्न, कमेन्ट गर्न पटक्कै नभुल्नुहोला। र तपाईँहरूले यो गरिरहनु हो भने मैले पनि तपाईँहरूलाई यस्ता कुरा दिइरहने छु है प्रिय विद्यार्थी भाइ बहिनीहरू। अहिले म तपाईँहरूबाट बिदा भएँ है त।